सिन्धुली हत्याकाण्डबारे भर्खरै बाहिरियो नौलो कुरा। सासु र नन्दा मिली गरे बरीको हत्या भने तापनि घटना घटाउनेको मुख्य नायकी प्रहरीको फन्दामा। घटनाबारे एउटा एउटा किस्सा गरी सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिनेछौँ। अन्तिमसम्म रहनुहोला हामीसँगै।
सुशीला बम्जनको आमा अहिले रुँदै मिडियामा आउनु भएको छ हैन, मेरो छोरीलाई न्याय दे भनेर। आमा, तपाईँको छोरीलाई न्याय कसरी हुन्छ? जिउँदै जलाइएको छ र अब हुने भनेको हत्यारालाई कारवाही हो र मेरो विचारमा तपाईँलाई पनि कारवाही हुनुपर्छ, किनकि तपाईँको छोरीको हत्यामा तपाईँको हात ठुलो छ है। हो, तपाईँले मट्टीतेल किन्नु भएन, तपाईँले आगो सलाई कोर्नु भएन, तर तपाईँको छोरीले बारम्बार मलाई बचाउ आमा भन्दाखेरि, त्यति मात्रै होइन, उसलाई मार्ने दिनमा पनि आमा मलाई त आज मार्छन् भनेर भन्दाखेरि पनि बचाउन नसक्नु, उसलाई हुन्छ आइजो भनेर बोलाउन नसक्नु तपाईँको गल्ती हो है। न्याय नमाग्नुहोस्, जिउँदो मान्छेलाई जलाएको छ। तपाईँको छोरी आज मरेकी छैनन्, तिनी धेरै वर्ष अगाडि मरिसकेकी छिन्, बुझ्नुभयो? त्यो कुरा गाउँलेले पनि देखेको छ। कहिले बच्चा नपाएको पाएन भनेर टर्चर, कहिले धेरै खायो सुँगुर जस्तो खायो भनेर टर्चर, पुरा गाउँलेले देखाएको छ। उनको आत्मा, उनको हृदय धेरै लामो समयदेखिबाट मरिसकेका थियो, सास फेरिरहेको थिइन्, हिँडिरहेको थिइन्, उनको मासु पिया थिएन, तर तिनी मरिसकेका थिइन्, बुझ्नुभयो? तपाईँहरूले मार्नु भएको हो। अब न्याय मिल्दैन। तपाईँको तीनटा नातिहरूको संसार उजाडियो, उसको आमा मारियो, कसले भन्दा आफ्नो बाउ, बाउको परिवार मात्रै होइन, आफ्नै आमालाई जन्म दिने आमा पनि मिलेर मारेको हो है। तपाईँ न्याय खोज्न नआउनुहोस्, तपाईँको त्यो आँसु झुट्टा छ। र जो पनि आमाहरू अथवा माइतीहरू हुनुहुन्छ, जसलाई थाहा छ मेरो छोरी हिंसामा छ तर पनि एक्सन लिँदैन भने तिनीहरूलाई न्याय माग्ने कुनै पनि अधिकार हुँदैन। र मैले देख्ने हो भने, मेरो नजरले हेर्ने हो भने त तिनीहरू पनि इक्वली रेस्पोन्सिबल हो र तिनीहरू पनि अपराधी हो। तपाईँको छोरीले तपाईँलाई भनेकी छैन, लुकाएकी छ, तपाईँलाई थाहै छैन, अथवा तपाईँले छोरी आइज भन्दाखेरि पनि होइन आमा म यहीँ बस्छु भनेर बसिछिन् भने कुरा फरक हो, तपाईँको आँसु जायज हो है। तर तपाईँको छोरीले आमा मलाई बचाऊ भन्दाखेरि बचाउन नसक्नु भनेको तपाईँले नबचाएको मात्रै होइन, तपाईँले ती हत्यारालाई मार्नको लागि सहजीकरण गर्ने काम तपाईँले गर्नुभएको छ। मेरो नजरमा तपाईँ हत्यारा हो। किन भन्दाखेरि अरूले त तपाईँको बच्चा अरूसँग सुरक्षित हुँदैन, त्यो तपाईँले खोजेर हुँदैन, बुझ्नुभयो? मेरो बच्चा मसँग जति सुरक्षित हुन्छ अरूसँग हुँदैन, र अरूको बच्चा पनि उनीहरूको बाआमा जति सुरक्षित मसँग हुँदैनन् है। म एउटा आमा हो, तर मेरो बच्चाको लागि म एउटा आमा हो। मैले छहारी पाउने भनेको मेरो बाआमा बाँचुन्जेल हो, र मेरो बच्चाले सुरक्षा पाउने भनेको म बाँचुन्जेल हो। संसारसँग त सबैजनाले लड्नुपर्छ, सबैले आफ्नो फाइदाको लागि युज गर्छन्। जसले मट्टीतेल लगाए, जसले सलाई कोरेर जलाए नि, तिनीहरूले आफ्नो छोराको कुरा सुने, छोराको हितको लागि गरे, नराम्रै काम गरे पनि तपाईँले आफ्नो छोरीको हितको लागि किन बोल्न सक्नु भएन है? त्यही भएर न्याय माग्दै यो रोइलो गर्दै नआउनुहोस् आमा, तपाईँको छोरी मर्नुमा सबभन्दा ठुलो हात तपाईँको छ।
मलाई मार्छन् आमा, मलाई मार्छन् भन्दा पनि छोरी तिमी घर आऊ भन्न नसक्ने आमा आज न्यायको लागि रुँदै होइसिन्छ रे धुरु धुरु भनेको देखेँ है। हुन त आफ्नो सन्तान कसलाई माया हुँदैन, तर त्यो दिन क्या उहाँले फोन गरेर मलाई आज मार्छन् भनेर भनिसक्दा आऊ छोरी यो घर पनि तिम्रै हो भनेर उहाँहरूले भन्न सक्दिस्या भए आज सुशीला बम्जन दिदी यो संसारमा जीवित होइसिन्थ्यो कि। हाम्रो नेपाली समाजमा कति यस्तो घरहरू छ क्या जसले चाहिँ यो समाजको खोक्रो इज्जतको लागि छोरीलाई आफ्नो घरमा बोलाउन सक्दैनन् कि। के गर्ने त्यो समाजको खोक्रो इज्जतले? मरिसकेपछि आउने ताली के काम के, बाँचुन्जेल हुँदा साथ सपोर्ट नभएपछि त्यत्रो सुनाउँदा आफ्नो व्यथाहरू भन्दाखेरि जबरजस्ती त्यही घरमा पठाउने। आमा हजुर रोएर के गर्नुहुन्छ? आज उहाँ होइसिन्न यो संसारमा, सायद उहाँले हजुरहरूलाई माफ गर्न पनि सकिसिन्न होला के। हजुरहरूले उहाँको पुकार सुन्तिस्या भए आज उहाँ यो संसारमा जीवित होइसिन्थ्यो क्या। त्यही भएर छोरीलाई होइन श्राप होइन लक्ष्मीको रूपमा लिने गरौँ भन्न चाहन्छु सबैलाई के। जब आफ्नो सन्तानै नरहे के काम त्यो इज्जतको। सो छोरीको लास होइन डिभोर्स स्वीकार गरौँ भन्छु है। यो जति पनि प्यारेन्ट्सहरू भइसिन्छ जो चाहिँ सोसाइटीको डरले आफ्नो सन्तानलाई जबरजस्ती त्यही सम्बन्धमा बस भनेर बाध्य गरिसिन्छ, उहाँहरूको लागि चाहिँ।
ठुलो घरको सानो मन भन्छ नि साथीहरू, साँच्चीकै हो रहेछ क्या। यति ठुलो घर रहेछ अनि एउटा बुहारी अटाउन सकेन यो घरमा, कति धेरै भएको रहेछ क्या। अनि यो जति पनि भिडहरू अहिले लागिराखिसकेको छ, जति तोडफोड गरिराखिसकेको छ है, यही चिज कोहीले एटलिस्ट कोहीले सुनिदिस्या भए बिहेभन्दा अगाडि उहाँले त है आफ्नो कहानी त घरमा माइतीदेखिको लिएर सोसाइटी वरिपरिको सबैलाई थाहा रहेछ कि उहाँलाई चाहिँ यो घर परिवारले कस्तो व्यवहार गर्छ, कतिसम्म गरेको रहेछ भन्ने कुरा सबैलाई थाहा रहेछ। अनि एटलिस्ट एकजनाले आवाज उठाइदिएको भए सायद क्या उहाँ आज यो संसारमा जीवित भइसिन्थ्यो होला। हामी छोरी हुनमा एकदमै पाप जस्तो लाग्छ क्या, पापै जस्तो लाग्छ साँच्ची भने। माइतीहरूको लागि पनि कति धेरै बोझ हो, सबैको लागि भन्दिनँ है। हाम्रो घरमा क्या मेरो माइती घर दुवैमा छोरीलाई सधैँ लक्ष्मीको रूपमा नै लिन्छौँ क्या। तर अहिले यस्तो यस्तो ठाउँहरू छ, यस्तो यस्तो घरहरू छ जहाँ छोरीलाई चाहिँ होइन एउटा बोझको रूपमा लिन्छ क्या। जन्मिएदेखिको यसलाई त अर्का घर गरेर खानुपर्छ भन्ने हिसाबले एजुकेसन दिने, अनि त्यही अनुसारले कसरी हुन्छ एजुकेटेड होस् नहोस् पन्छाउने खालको सोसाइटी अहिले पनि छ। र त्यही सोसाइटीको इक्जाम्पल हो यहाँ सुशीला बमजम दिजु कि उहाँको माइती जस्तो त दुश्मनलाई पनि नपरोस् भन्छु। अनि म पापीहरू त पापी भइहाल्यो होइन,